नमस्कार, म लिली अधिकारी पोखराबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सगरमाथाको आवाज शृङ्खला 113 मा। यहाँहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ सगरमाथाको आवाज शृङ्खला 113 र कार्यक्रमलाई म आफ्नै कविताबाट सुरुवात गर्छु। एकै रङ कविताको शीर्षक रहेको छ एकै रङ। रङहरूसँग खेल्दै, रङहरूसँग खेल्दै क्यानभासमा हजारौंका समाएर मनको गति, राखेर अन्जुलीमा विचार, पढेर नयनका भाका, सौन्दर्य भर्ने रङहरूको समुद्रमा डुब्ने सायद अब्बल गोताखोर हो। ऊ मलाई सुन्दर बन्न गाजल लगाऊ भन्छ। म आफ्नै मनसँग अल्झिएर लगाउनै मान्दिन, किनकि मेरो वर्ण जिन्दगी र गाजल एकै रङको नहुनु पर्ने हो। मेरो वर्ण जिन्दगी र गाजल एकै रङको नहुनु पर्ने हो, एकै रङको नहुनु पर्ने हो। यहाँहरूलाई साहित्यिक कार्यक्रममा हार्दिक स्वागत र न्यानो अभिवादन। र हामीसँग यहाँ स्रष्टाहरू आइसक्नु भएको छ। नमन बहिनी हजुरमा भन्नुभएको छ चन्द्र बोहरा दाजुले। हार्दिक नमन दाजु, यहाँलाई चाहिँ यस कार्यक्रममा स्वागत छ र रचना लिएर पनि आउनुहोला। सगरमाथाको आवाज देशभरि गुन्जिरहोस्। हजुरको यो आशीर्वचन चाहिँ साँच्चै लागोस् र देशभर मात्रै नभएर विदेशमा पनि यो गुन्जिरहोस् भन्ने हाम्रो चाहना छ। अनि चन्द्र बोहरा दाइले चाहिँ कलमी भन्नुभएको छ। हुन्छ, म अवश्य पनि यहाँलाई चाहिँ जोड्नेछु। एकैछिन पर्खेर बस्नुहोला। म आज एउटा आफूलाई मन परेको कविता पनि फ्याट्ट पढिहाल्छु। यहाँ मसँग आज असीम सागर दाईको क कविता संग्रहबाट क नै कविता वाचन गर्छु। त्यसपछि म यहाँहरूलाई जोड्नेछु। फेरि मैले यहाँहरूलाई जोड्नुभन्दा अगाडि बोलेको आवाज मात्रै प्रष्टसँग यहाँहरूमा चाहिँ आइपुग्छ, नत्र भने फेरि यहाँहरू जोडिनु भएन भने मेरो आवाज एकदमै सानो हुन्छ। यो प्रविधिको या पेजको के हो मैले केही पनि बुझ्न सकेको छैन, तर त्यस्तो भइरहेको छ विगत धेरै लामो समयदेखि। म क असीम सागर दाईको क। कतै हल्ला नगरिकन, कुनै साइरन नबजाइकन चुपचाप आयो भूकम्प र जोडले हल्लाएर गयो सहरका आलिसान घरहरू। पलभरमै लडे घरहरू, पुरिए अहम अहंकार र द्वेष। फुट्यो यसरी ऐना झैं एउटा शब्द, करोडपति। क रो ड प ती। तिनै भग्नावशेष घरको इट्टा र मुढा पन्छाएर खोजे एक एक अक्षर, अह भेटिएन। अगाडिको एउटा मूल अक्षर क, त्यो क भेटिएन, भेटियो त रोडपति। यस्तो मिठो कविता लेख्ने असीम सागर दाईलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को कविता हामी माझ आइपुगोस् भन्ने कामना। र अब म यहाँहरूलाई नै जोड्नेछु र यहाँहरू चाहिँ आफ्नो पालोमा बसेर आफ्नो रचना आफै वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। चिसो छ हावा कति भनेर चन्द्र बोहराले चाहिँ डोटेली भारतबाट हेर्दैछु भन्नुभएको रहेछ। यहाँले सधैँ हेरिरहनु भएको छ र परदेशमा रहेर पनि स्वदेशलाई माया गरेर, त्यसमाथि पनि साहित्यलाई माया गरेर, भाषा र साहित्य आफ्ना सम्पत्ति हुन्, यिनलाई चाहिँ माया गर्नु हामी सबैको दायित्व हो सम्झेर यहाँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँबाट हेरेर हामीलाई माया गरिदिनु भएको छ। यहाँहरूको मायाले नै हामीलाई चाहिँ अझै प्रोत्साहन मिलिरहेको छ र यहाँहरूलाई हार्दिक स्वागत गर्दै म यहाँहरूलाई नै जोड्न चाहन्छु।
मैले जोड्न चाहिरहेकी छु, कृपया जोडिनु हुन अनुरोध गर्दछु। नमस्कार,
नमन नमन बहिनी, एउटै हातले नमन गरेँ, एउटा हातमा मोबाइल भएको कारणले।
हार्दिक स्वागत। नमन।
चिसो छ हावा कति, यो मेरो कविता हो, चिसो छ हावा कति, यही बहिनीको सामने पढ्न गइरहेको छु।
हजुर हजुर हजुर, हस्,
यो चन्द्र बोहरा डोटेली, अहिले भारतबाट धनगढीमा घर छ, सानो झोपडी। यही भन्छु, चिसोको बारेमा लेखेको छु। महिना माघ छ यो बिहान पखमा चिसो छ हावा कति, जाडोले जिउ आज झुरझुर भयो ठन्डा गरायो अति, वृद्धलाई सताउने अति भयो हुँदैन उठ्ने मन, बाँच्ने बच्चा हेरु हुने उठेर झटपट खेलिदिने आँगन, बच्चा हेरु हुने उठेर झटपट खेलिदिने आँगन।
हुन्छ।
बादल छैन आकाशमा तर पनि घामै लाग्ने भयो, भरभर गिर्दछ माथिबाट शिरमा वर्षा पनि होइन यो। चौपायाहरूको बिजोग अति भयो घाँसै नखाने भए, बिना बादलको बारिस यहाँ रवि छुपेरै गए, बिना बादलको बारिस यहाँ रवि छुपेरै गए। पानी पानी छ पातमा र छतमा आँगन भिजेको छ र, गाग्री भर्न खोजे भरिन्न यसले जति पर्यन्तै गर। पहाड पर्वतमा हिमालतिरमा झलमल्ल घामै हुने, कस्तो मौसम यो तराईतिरमा झपक्क ढाकिदिने, कस्तो मौसम यो तराईतिरमा झपक्क ढाकिदिने। रुगा खोकी सताउँदैछ कतिको बुढा र पाकाहरू, लुगा न्यानो लगाई बस्नु घरमै वृद्धाहरूले बरु। खेतीको पनि नाश गर्छ यसले सागपात सडेरै गयो, रोडमा सुत्नेहरू सदा गरिबको बेहाल हुने भयो, रोडमा सुत्नेहरू सदा गरिबको बेहाल हुने भयो। के गर्ला धनीको बिगार यसले गरिब भन्ने भयो, जाडो गर्मी खराब मौसम जति गरिब पिट्ने छ यो। लाग्ला घाम गएर फागुन महा हट्ला तुसारो जब, झर्ने पातहरू समस्त रुखका तातेर घामले तब, झर्ने पातहरू समस्त रुखका तातेर घामले तब। चौपाया पनि मर्दछन् ती कति त घामले तातेपछि, रोगादीहरूको पनि डर हुने वसन्त लागेपछि। ईश्वरलाई चुनौती दिन्छ दुनियाँ यन्त्रै बनाइकन, धनीकै हितमाथि यन्त्र बनिए गरिब के गर्ने भन, धनीकै हितमाथि यन्त्र बनिए गरिब के गर्ने भन, गरिब के गर्ने भन। आभार व्यक्त गरे बहिनी भन्नु पाइयो। हिजो लेखेको कविता हो हिजो।
गरिब के गर्ने भन। निकै मिठो, निकै मिठो आएर पहिलो स्रष्टा हुनुभयो आजको यस कार्यक्रमको। यहाँलाई हार्दिक धन्यवाद। र यहाँ धेरै प्रतिक्रियाहरू पनि आएका छन्।
हजुर
हजुर, अब मैले हजुरलाई राखौँ भन्यो भनेदेखि चाहिँ मेरो आवाज फेरि बाहिर आउँदैन, एकदम सुस्तो सुनिन्छ।
हजुर भन्नुहोस्। हजुर।
हजुर, यहाँ चाहिँ धेरै प्रतिक्रिया आइरहेका छन् हजुर। अनि सुनौ मिठो कविता वाचन भनेर भनिरहनु भएको छ। अनि त्यस्तै गरी चाहिँ हजुरले पठाएको कविता रहेछ यहाँ त। हार्दिक शुभकामना भन्नुभएको छ नवीना सुब्बाले। धन्यवाद यहाँलाई र कार्यक्रममा स्वागत छ। हावाहुरी छ युएमा आज भन्नुभएको रहेछ मोहनजीले। यहाँ पनि नेपालमा पनि चिसो छ। चिराग चैतन्य भाइले चाहिँ कविता पठाउनु भएको रहेछ। उहाँ निकै मिठा कविता लेख्नुहुन्छ। म यो कवितालाई चाहिँ वाचन गरेर सुनाउँछु। सम्पूर्णमा हार्दिक नमन शेष कल मिसेस भन्नुभएको छ शान्ता भट्टराईजीले।
हुन्छ हुन्छ
म अवश्य हजुरलाई जोड्नेछु। सम्पूर्णमा हार्दिक नमन दिन्छु, धेरै सम्झना भन्नुभएको छ गोपाल छेत्रीले। मिठो सम्झना भाइ, यहाँलाई पनि हार्दिक स्वागत छ। अनि आत्माराम नेउपानेजीले हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, यहाँलाई पनि नमन, कार्यक्रममा स्वागत छ। मोहनजीले चाहिँ कोमल कविता गजब भन्नुभएको छ, यहाँलाई हार्दिक धन्यवाद। र यसरी आएर कार्यक्रममा आएर आफ्नो रचना सुनाएर हामीलाई चाहिँ कार्यक्रमलाई भव्य बनाइदिनु भयो, यहाँलाई फेरि पनि हार्दिक धन्यवाद भन्दै हामी छुटौँ है त दाजु,
हुन्छ बहिनी।
फेरि फेरि भेट्दै गरौँ।
आज मेरो छोराले पनि हेरिरहेको छ, पूर्ण बोहराले, र खुसी लागेको छ। अरू सम्पूर्ण स्रष्टाहरूलाई यहाँ अग्रज गुरुलाई नमन गर्दै बहिनीलाई विशेष आभार व्यक्त गर्दै धन्यवाद दिँदै बिदा हुन्छु बहिनी, धन्यवाद।
ए हस् हस्, नमस्कार। हस्। आवाज कस्तो आइरहेको छ? मेरो आवाज प्रष्ट आइरहेको छ भने म यहाँ चैतन्य भाइको कविता पढ्न चाहन्छु। हजुरहरूले चाहिँ सुन्नुभएको छ भने मात्र मैले चाहिँ कविता वाचन गर्ने हो। यदि सुनिएको छैन भनेदेखि कविता वाचन गरेर पनि कुनै अर्थ रहँदैन। यहाँहरूलाई नै सुनाउने हो, फेरि यहाँहरूले नै सुन्नु भएन भने त कसरी सुनाउने? ल, के बाँच्छ खै जिन्दगी? बाटो बन्द भयो चलेर पहिरो, चल्दैछ आँधी हुरी, रोयो खेत खुबै भयो अधमरो, फल्दैन कै गर। किन दौड्याछ? फल्दैन केही कठै। चैते स्याठ चिसो चिसो बगर झैँ भत्किन्छ विश्वास के, प्रेमिकाको मनमा बसी हृदयले के बाँच्छ खै जिन्दगी। दौडेको दौडै भइरहेछ त आज त मेरो, किन यस्तो भएको होला? स्रष्टालाई जोडौँ अनि त्यसपछि चाहिँ यो कवितालाई म पुरा गर्नेछु। यति मिठो कविता, तर यहाँ चाहिँ धेरै कमेन्टहरू आइरहेको हुनाले स्क्रिनमा अडिनै पाएको छैन। आज पूर्ण र दुर्गा ओझा दुइटै छोरा भतिजाहरूमा धन्यवाद छ भन्नुभएको रहेछ चन्द्र बोहराजीले चाहिँ, उहाँहरूले पनि हेरिरहनु भएको होला। प्राञ्जल लम्साल जय साहित्य भन्नुभएको छ, जय साहित्य, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। पूर्ण बोहराले नाइस भन्नुभएको छ, हार्दिक धन्यवाद। शान्ता भट्टराई राम्रो छ सिस भन्नुभएको छ, आवाजको लागि हो कि। शान्ताजीलाई म जोड्न चाहन्छु, तयारी भएर बस्नुहोला ल। मैले शान्ता भट्टराईलाई जोडिरहेकी छु, कृपया मिल्छ भने जोड।
नमस्कार।
फेरि नमस्कार, फेरि पनि भेट्न पाइयो, पहिला पनि भेटेको हामी एकचोटि।
पूर्णिमा।
हजुर, अघि आवाज आएको थियो?
हजुर, यहाँ अहिले हजुरले पढ्नु भएको राम्रो आइरहेछ।
ए हुन्छ, म अहिले त्यो कविता पढ्छु, पढ्ने नै हो, मिठो कविता पठाउनु भएको छ चैतन्य भाइ।
सम्पूर्णमा हार्दिक मन भन्नु
हजुर, अब हजुरको छोटो परिचय अनि आफ्नो सिर्जना होला।
हुन्छ। म शान्ता भट्टराई, उर्लाबारी 4 आइतबारे मोरङबाट उपस्थित भएको छु। मैले आज हजुर हुन्छ कि यहाँ म बस्दा
हजुर, होइन, त्यो कवितालाई?
हजुर हजुर पढ्नुहोस् अनि म भन्छु ल।
होइन, हजुर नै भन्नुहोस्, अहिले अन्तिममा भनौँला बरु हजुरको सकेपछि।
ए हुन्छ। जय आदरणीय कवि प्रहलाद भट्टराईज्यू चतरा सुनसरीबाट उहाँको कविता म वाचन गर्न गइरहेको छु। कविताको छन्द छ अनुष्टुप छन्द।
हजुर।
शीर्षक छ जहिले तहिले असार। पन्था रोगी स्वयं लोग्ने गर्नुपर्ने सुसार छ। बेसाहा लिन जाँदाको चुलिँदो ऋण भार छ। छिपियो रोग भन्दैछन् जचाउने हतार छ। कन्चो छैन सन्चो छ जिन्दगानी असार छ। कोरोनाले लाग्यो झन्नै बाँची आफू मरितरी। उसका निम्ति कहाँ घाम बाह्रै महिना झरी झरी। धुमिएको दसैँ उसको बाफिएको तिहार छ। आँसुमै पौडिएकाको जहिले तहिले असार छ। नमर्दाको मलामी छन् जिउँदाको नजान्त छन्। तन्किँदो बरु आगामा घिउ थप्ने अनन्त छन्। गानिएका टुटुल्का छन् खिलै खिल अपार छ। जता छाम्यो उतै दुख्ने हिलै फिलै असार छ। छातीमा पहिरो जान्छ धैर्यको बाधा फुर्त छ। इखिएको हियो छोड्ने आशाको फुल टुट्दछ। निदाएका सपना बग्छन् बिउजियो मजदार छ। निदाए सपना बग्छन् बिउजियो मजदार छ। पाउदेखि सिरैसम्म उसको जहिल्यै असार छ। तिम्रा औषधि के गर्नु विषै निल्न परेपछि। तिम्रै औषधि के गर्नु विष निल्नै परेपछि। ढुङ्गाको भर माटो खै डुमै राजा मरेपछि। उसले मलम के दल्नु सुइरो वार पार छ। गहमा दह बोकेकी देहभित्रै असार छ। उसले मलम के दल्नु सुइरो वार पार छ। गहमा दह बोकेकी देहभित्रै असार छ। हस् त, जय साहित्य, जय साहित्य, सगरमाथा साहित्य प्रतिष्ठान।
जय साहित्य। कति मिठो, कति मिठो कविता वाचन गर्नुभयो, हार्दिक धन्यवाद। यसरी नै हरेक कार्यक्रममा आएर एउटा एउटा रचना सुनाउनु हुन अनुरोध पनि गर्दछु र यो कार्यक्रम अवधिभर हेरिदिनु हुन पनि अनुरोध गर्दछु।
यो
कति मिठो रचना सुनाउनु भयो, मिठो लयमा। अनि अब एकैछिन हजुरलाई रोकेँ।
यो भनेको मिलो। हजुरलाई पनि धेरै धन्यवाद। सम्पूर्णमा आभार प्रकट गर्न चाहन्छु भन्दै हजुरलाई।
हजुर, रामचन्द्र शर्माले चाहिँ सबै सबैमा हार्दिक नमन भन्नुभएको रहेछ। हजुर हजुर, यहाँलाई पनि धन्यवाद। हार्दिक नमन रामचन्द्र शर्माज्यू। आवाज त सुनिएको छ बहिनी भन्नुभएको छ। हुन्छ, म अवश्य पनि आएका रचनाहरू वाचन गर्नेछु। कोपिला जोशी हजुरमा नमन छ भन्नुभएको छ, त्यहाँभित्र पनि गफ होला। कान्छो भूपेन्द्र आचार्यले चाहिँ मुस्कान दिएर गजल पठाउनु भएको रहेछ। मुस्कान दिएर नबोली पर सर्छे कस्ती पग्ली, माया छैन भन्दै रातमा फोन गर्छे कस्ती पग्ली। उसको माया र इसारा केही ठम्याउनै सकिन मैले, आउसँगै जाउँ भन्यो आँखा तर्छे कस्ती पग्ली। उसका साथीहरूलाई म उसको राजा हो भन्छे रे, उसका साथीहरूलाई म उसको राजा हो भन्थे रे, माया गर्छु भन्न मसँग पनि डर्छे कस्ती पग्ली भनेर चाहिँ कान्छो भूपेन्द्र आचार्यले पठाउनु भएको रहेछ। हार्दिक धन्यवाद रचनाका लागि। प्राञ्जल लम्सालले चाहिँ कविता सुनाउने मन छ हजुर भन्नुभएको छ, म पक्का पनि हजुरलाई जोड्नेछु, कार्यक्रममा बसिदिनु होला। हजुर, चन्द्र बोहराले चाहिँ मिठो कविता वाचन बहिनी नमन छ भन्नुभएको छ, यो हजुरको लागि होला। अनि ईश्वर लामिछानेले चाहिँ केही छेस्का भनेर चाहिँ भन्नुभएको रहेछ। उहाँको चाहिँ धान झैँ झुल्छ पाएमा ऊर्जा संसार फुल्छ, कस्तो मिठो। घाम र पानी आहा इन्द्रेणी तिम्रो जवानी भन्नुभएको रहेछ। आइपुग्नुभयो, नमन बहिनी म पनि निहालिरहेको छु भन्नुभएको रहेछ। मैले देखिसकेँ दाजु, मैले यहाँलाई पक्कै पनि जोड्नेछु। अनि चन्द्र बोहराले नमन छ गुरुवर भन्नुभएको छ। अनि मिठो कविता सुन्दर स्वर भन्नुभएको छ हजुरलाई चाहिँ ईश्वर लामिछानेले, यहाँलाई धन्यवाद। अनि नमन बहिनी म पनि निहालिरहेको छु भन्नुभएको छ। आहा सुन्दर अनि गजब मिठो वाचन बहिनी भन्नुभएको छ। हार्दिक नमन दाजु। मेरो पनि छ है, सबैमा नमस्कार भनेर भन्नुभएको छ कान्छो भूपेन्द्र आचार्यले, नमस्कार। र हामी पवन दाजु पनि आइपुग्नु भयो आज, सबैमा हार्दिक नमस्कार, म काठमाडौँबाट भन्नुभएको छ। ल पवन कार्की दाजुलाई पनि कार्यक्रममा स्वागत छ। पोखरा बहिनीलाई साहित्य नमन भन्नुभएको छ, साहित्यिक नमन दाजु। हुन्छ दिदी, हामी छुटौँ, म अरू स्रष्टाहरूलाई पनि जोड्नेछु र कार्यक्रममा बसेर कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दै हामी छुटौँ है त दिदी, नमस्कार। ईश्वर लामिछानेले बाल कविता भनेर रोपाइँ पठाउनु भएको रहेछ। भइरहेछ स्क्रोल गर्दाखेरि गइरहेको छ। दाजु नमस्कार,
नमस्कार बहिनी, नमस्कार।
सन्चै हुनुहुन्छ नि? ल हजुर, चिसो मौसम छ, अब दाजुले चाहिँ आफ्नो मिठो रचना सुनाएर साहित्यिक माहौल चाहिँ अलि न्यानो बनाइदिनु हुन अनुरोध गर्दै आफ्नो परिचयसहित रचना सुनाउनु हुन दाइलाई समय दिएँ।
एकदम सन्चै छु बहिनी। हवस् हवस्, धन्यवाद बहिनी।
हजुर
म नेपालको सुदूर पूर्वाञ्चल मेची अञ्चलको झापा जिल्ला बिर्तानबाट लक्ष्मी श्रेष्ठ।
हजुर
मैले अब जे जस्तो भए पनि एउटा रचना लिएर आएको छु। म त्यो रचना वाचन गर्ने अनुमति चाहन्छु। रचना यसरी सुरु हुन्छ।
हजुर।
आफ्नो देश बनाउन हामी अघि बढ्दैनौँ भने हामी के नेपाली? आफ्नो देश
आहा हजुर
बनाउन हामी अघि बढ्दैनौँ भने हामी के नेपाली? हामी के नेपाली? आफ्नो देश बनाउन हामी अघि बढ्दैनौँ भने हामी के नेपाली? छिमेकीले सिमाना मिच्दैछ तर लड्दैनौँ भने हामी के नेपाली?
आहा
छिमेकीले सिमाना मिच्दैछ तर लड्दैनौँ भने हामी के नेपाली?
आहा
देश टुक्रा पार्न सबै नेताले जाने, तर क्षेत्रफल थाहा छैन। क्षेत्रफल थाहा छैन। देश टुक्रा पार्न सबै नेताले जाने, तर क्षेत्रफल थाहा छैन। देशको क्षेत्रफल जान्न भूगोलै पढ्दैनौँ भने हामी के नेपाली? देशको क्षेत्रफल जान्न भूगोलै पढ्दैनौँ भने हामी के नेपाली?
आहा
छिमेकीले सिमाना मिच्दैछ तर लड्दैनौँ भने हामी के नेपाली? विदेशीले शिखर चुमी आफ्नो देशको नाम रोशन पारी जान्छन्। विदेशीले शिखर चुमी आफ्नो देशको नाम रोशन पारी जान्छन्। आफ्नै देशमा सगरमाथा छ तर चढ्दैनौँ भने हामी के नेपाली? आफ्नै देशमा सगरमाथा छ तर चढ्दैनौँ भने हामी के नेपाली?
आहा हामी के नेपाली,
देशको क्षेत्रफल जान्न भूगोलै पढ्दैनौँ भने हामी के नेपाली?
के नेपाली।
संविधानको धारालाई केही प्रभाव नगरी देश चलाउँछौ। संविधानको धारालाई केही प्रभाव नगरी देश चलाउँछौ।
हामी कहिले संविधानको फेर ओढ्दैनौँ भने हामी के नेपाली? हामी कहिले संविधानको फेर ओढ्दैनौँ भने हामी के नेपाली? आफ्नै देशमा सगरमाथा छ तर चढ्दैनौँ भने हामी के नेपाली? अन्तमा छु बहिनी, दिन प्रतिदिन, दिन प्रतिदिन नेपालको अर्थतन्त्र ओह्रालो लागिरहेको छ, ओह्रालो लागिरहेको छ। दिन प्रतिदिन नेपालको अर्थतन्त्र ओह्रालो लागिरहेको छ। हामी कहिले विदेशीको डरले, हामी कहिले विदेशीको डलरले डर्दैनौँ भने हामी के नेपाली? हामी कहिले विदेशीको डलरले डर्दैनौँ भने हामी के नेपाली? हामी कहिले संविधानको फेर ओढ्दैनौँ भने हामी के नेपाली? आफ्नो देश बनाउन हामी अघि बढ्दैनौँ भने, हामी अघि बढ्दैनौँ भने हामी के नेपाली? छिमेकीले सिमाना मिच्दैछ तर लड्दैनौँ भने हामी के नेपाली? छिमेकीले सिमाना मिच्दैछ तर लड्दैनौँ भने हामी के नेपाली? हस्, धन्यवाद बहिनी।
कस्तो मिठो, यति मिठो रचना अनि आफ्नै वाचनमा चाहिँ कार्यक्रमलाई साँच्चै नै भव्य बनाइदिनु भयो। हार्दिक धन्यवादका साथै कार्यक्रम अवधिभर रहेर हामीलाई साथ दिनुहुन पनि म हार्दिक अनुरोध गर्दछु। दाजु हामी छुटौँ है त, म फेरि अरू पनि स्रष्टाहरूलाई जोड्न चाहन्छु। र दाजु यहाँ थुप्रै कमेन्टहरू आएका छन्, दाजुले पनि आफै पनि हेर्न सक्नुहुनेछ। पोखरेली बहिनी मिलेमा जोड्नुहोला, आज नयाँ कविता सुनाउने छु भन्नुभएको छ पवन कार्की दाजुले। अवश्य पनि जोड्नेछु दाजु। आहा आहा हामी के नेपाली भनेर कमेन्ट गरिरहनु भएको छ पवन कार्की दाजुले नै। अनि उहाँ हामी के नेपाली भनेर कान्छो भूपेन्द्र आचार्यले पनि भनिरहनु भएको छ। र खलवीर नाराजले पनि नमन सबैमा भन्नुभएको रहेछ, यहाँलाई पनि हार्दिक नमन। अनि कान्छो भूपेन्द्र आचार्यले मेरो पनि पालो आउँछ भन्नुभएको छ, पक्कै आउँछ, किन नआउनु र नि। समयसम्म हामी कार्यक्रममा रहनेछौँ र हामी हुन त कार्यक्रममा आधा घन्टा जति त बितिसकेको छ, तैपनि हामी यहाँहरूलाई जोड्ने प्रयासमा चाहिँ छौँ। मैले हाम्रो पोखरेली स्रष्टालाई जोड्न खोजिरहेकी छु, साँच्चै जोडिनु पनि भयो। गुरु दर्शन नमस्कार,
प्रणाम प्रणाम
प्रणाम गुरु।
प्रणाम।
हजुर, यहाँलाई आज पनि जोड्न सफल भए, खुसी लाग्यो मलाई। अब गुरु हजुर, ल अब आज आफ्नो परिचय सँगसँगै, गुरुको त धेरै लामो परिचय छ, अब छोटो परिचयमा चाहिँ आफ्नो परिचय दिएर अनि एउटा रचना चाहिँ सुनाउनु हुन म अनुरोध गर्दछु।
आभारी छु, आभारी छु, आभारी। म पेसाले निवृत्त शिक्षक प्रधानाध्यापक, नाम ऋषिकेश बराल, पोखरा महानगरपालिका वार्ड नम्बर 26। अहिले फुर्सदिलो, यति मेरो परिचय, केही छैन अरू।
अहिले फुर्सदिलो, दिनदिनै कविता रचना गर्छु,
र म आज हजुर
दिनदिनै कविता रचना गर्छु, फेसबुकमा राख्छु। अहिले फुर्सदिलो छु, समय साहित्यलाई दिएको छु भन्नुपर्ने भयो गुरु।
अब ठिकै छ, त्यो अरूले भन्ने कुरा भयो, म त्यसो भन्दिनँ। म आज भुजङ्ग प्रयात छन्दमा लालसा भन्ने शीर्षक, भुजङ्ग प्रयात छन्दमा लालसा भन्ने शीर्षकमा यहाँहरू समक्ष कविता श्रवण गराउँदैछु। यो 12 अक्षरको हुन्छ, 6-6 अक्षरमा विश्राम हुन्छ। लालसा। सबै गीत गाउँ, सधैँ प्रीत लाउँ, सिँगारेर धरती यसैमा रमाउँ, सयौँ नाच नाची हितैषी नचाउँ, गरे चाहना यो मरी बाँच्न पाऊ, गरे चाहना यो मरी बाँच्न पाऊ। हँसाएर माता पिता नित्य राखौँ, यही जन्ममा नै थापु। सुता पुत्र पत्नी रिझाई रमाऊ, गरे चाहना यो मरी बाँच्न पाऊ, गरे चाहना यो मरी बाँच्न पाऊ। महान सभ्यताको म शिक्षा दिलाऊ, बुझी दिव्य बाणी सबैमा पढाऊ। कुनै दुष्ट आए सघि झैँ बनाऊ, गरे चाहना यो मरी बाँच्न पाऊ, गरे चाहना यो मरी बाँच्न पाऊ। बुझी भाइचारा सुसम्बन्ध राखौँ, स्वदेशी विदेशी सबै एक ठानु। विपद पर्न आए समाधान जानु, गरे चाहना यो मरी बाँच्न पाऊ, गरे चाहना यो मरी बाँच्न पाऊ। कमाएर आफै जिउ हर्ष साथ, म बाँचु धरामा उठाएर माथा। सपार्ने छु बिग्रे प्रतिज्ञा जनाऊ, सपार्ने छु बिग्रे प्रतिज्ञा जनाऊ। गरे चाहना यो मरी बाँच्न पाऊ। नहुन् शत्रु कोही बनुन् मित्र मेरा, सबै गेह आफ्नै कतै लिन्न डेरा। म साथी सबैको भनी गीत गाउँ, म साथी सबैको भनी गीत गाउँ। गरे चाहना यो मरी बाँच्न पाऊ। पुजु नित्य विद्वान बनु शिष्य उम्दा, सदा प्रेम पाऊ सबैतर्फ घुम्दा। स्वदेशी विदेशी म साथी बनाऊ, गरे चाहना यो मरी बाँच्न पाऊ, गरे चाहना यो मरी बाँच्न पाऊ। नयाँ कर्म गर्दा बनु हाई हाई, नयाँ कर्म गर्दा बनु हाई हाई। मिलो स्नेह मेरा परिवारलाई, म मर्दा मलामी हरू शोक मानुन्, म मर्दा मलामी हरू शोक मानुन्। गरे चाहना यो मरी बाँच्न पाऊ, गरे चाहना यो मरी बाँच्न पाऊ, गरे चाहना यो मरी बाँच्न पाऊ। जगौ प्रणाम।
प्रणाम। कस्तो मिठो, कति मिठो रचना गुरु। मैले प्राय भेटेसम्म र समयले साथ दिएसम्म यहाँका रचनाहरू फेसबुकमा पनि पढ्ने गर्छु। असाध्यै सन्देशमूलक, अझै झन् नीतिका कुराहरू त असाध्यै मिठो लाग्छ। र यहाँ कति धेरै प्रतिक्रियाहरू, साह्रै राम्रो कविता भनेर भन्नुभएको छ कमल निरौलाले। आहा गुरु भनेर रामचन्द्र शर्माले भन्नुभएको छ। प्रतिभा शर्मा पनि आउनुभएको छ, यहाँलाई हार्दिक स्वागत छ र सम्पूर्णमा हार्दिक नमन भन्नुभएको रहेछ। हुन्छ गुरु, हामी छुटौँ र म यहाँ अरूलाई पनि जोड्न चाहन्छु र फेरि फेरि कार्यक्रममा पनि यसरी नै आएर कार्यक्रमको शोभा बढाइदिँदै कार्यक्रमलाई भव्य बनाइदिनु हुन अनुरोध गरेँ।
हस्,
हुन्छ, हस्, नमस्कार।
जोड्न चाहन्छु होइन।
निर्मला अर्यालले नमस्कार लिलीजी भन्नुभएको रहेछ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
ल नमस्कार।
नमस्कार।
नमस्कार, स्वागत छ कार्यक्रममा। यहाँलाई आफ्नो परिचयसँगै हजुर रचना सुनाउनु समय।
सबै साहित्यिक मनहरूमा धन्यवाद। म उपेन्द्र लम्साल, वास्तविक मेरो नाम चाहिँ उपेन्द्र लम्साल, पछि मैले साहित्यिक नाम चाहिँ प्राञ्जल भनेर राखेको हुँ। एउटा सानो कविता भन्ने धृष्टता गर्न चाहन्छु।
ए हजुर
मेरो कविताको शीर्षक चाहिँ खासै शीर्षकविहीन कविता छ। यो चाहिँ मैले गुरुहरूलाई सम्बोधन कविता हो होइन। शार्दुल विक्रीड छन्दमा लेख्ने कोसिस गरेको छु। कविता यसरी सुरु हुन्छ। मैले चिन्न सके स्वदेशका खरा माटो र पानी पनि, मैले हेर्न सके दुवै नजरले सौभाग्यको जीवनी।
हजुर,
मेरा निम्ति सबै सबै गुरुहरू हो ज्ञान सञ्जीवनी, आफ्नै रङ्ग र रूपमा फुलिदिने हो ज्ञानका पद्मिनी। लोभी भइकन ज्ञानको शुभ मरो डुल्दै रहोस् सर्वदा, बागाह रमी रमी रहोस् पूर्वीयमा पूर्णता। भुल्नै हुन्न कदापि यो मनभरि राष्ट्रियताको छवि, केही होइन हो सबै गुरु भने हो पूर्णताको रवि। एउटा सदयुग हाँकने गति दिने कोही छ सञ्चालक, चाहे साहसमा नयाँ गुरु यहाँ कोही छ है पालक। होला सम्भव के यहाँ गुरु बिना फुल्लन फुल्लन फुल, साँचो ज्ञान नपाउँदा मनभरि उम्लन्छ है खुल्दुला। खोज्नै पर्छ भने गुरु प्रकृतिमै खोजेर हेर्ने गर, चेष्टा राखन ज्ञानको हर घडी आग्लो नलाउ तर। थालौँ टिप्न जता ततै रस सुधा छन् पोखिएका कति, हाम्रै प्राण समान छन् कृति कला हाम्रै कला संस्कृति। अन्तिममा एउटा यो भेटलाई फोकस गरेर, यो चाहिँ अस्तिको पालिमा पनि मैले कविता भन्छु भन्दै थिएँ, अनि त्यही बेलामा एउटा कविता रचना गरेको थिएँ, 4 लाइनको एउटा कविता।
त्यही त समय।
हाम्रो भेट सुहर्षले मनभरि आनन्दको खेल भो, हाम्रो हर्ष वियोगले लुटिदिने यो खेल नै झेल हो। साह्रै नै सजिलो छ सम्झन बरु गाह्रो छ है बिर्सन, नासो मिल्छ भने म बाँच्छु सहजै आत्मीय हो जीवन। नासो मिल्छ भने म बाँच्छु सहजै आत्मीय हो जीवन। धन्यवाद।
आत्मीय हो जीवन, कति मिठो। आहा, ल सधैँ सधैँ उपस्थित भएर यसरी नै मिठा मिठा रचना यस्तै सुमधुर स्वरमा सुनाउनु अनुरोध गरेँ।
धन्यवाद।
आहा आहा गुरु भक्ति भनेर चाहिँ रामचन्द्र शर्माजीले भनिरहनु भएको छ। प्रेम नेउपाने प्रहरले चाहिँ बुद्ध महिमा भनेर चाहिँ एउटा कविता पठाउनु भएको छ होला सायद। अनि कमलले चाहिँ नमस्ते दिदी भन्नुभएको छ। नमस्ते भाइ। प्राञ्जल लम्साल आहा। अनि
पहिलाकै काम।
अरू कविताहरू आइरहेका होलान्। हुन्छ, हामी छुटौँ र कार्यक्रममा आएर यस्तो मिठो स्वरमा आफ्नो रचना सुनाउनु भयो, एकदमै खुसी लाग्यो। हार्दिक धन्यवाद। हुन्छ।
प्रेम न्यौपानेजीले चाहिँ कविता पठाउनु भएको रहेछ, मैले उहाँलाई नै जोड्न चाहेँ। नमस्कार।
हजुर, नमस्कार गरेँ होइन।
हजुर हजुर, हजुरको परिचय सँगसँगै चाहिँ आफ्नो रचना पनि सुनाउनु होला।
हवस्, आज पहिलोचोटि यो सगरमाथा साहित्य यो यसो पेजमा होइन जोडिन पाउँदा आफूलाई अपार हर्ष लागेको छ। र
धन्यवाद।
सायद यहाँ छन्दका मात्रै रचना वाचन गरिने हो।
हजुर, होइन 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 होइन, त्यस्तो होइन, त्यस्तो होइन।
ए हवस्, र पनि म त्यो पञ्चचामर छन्दमा लेखिएको अन्त वृद्ध महिमा, वृद्ध महिमा।
हजुर, हुन्छ, जुन छन्द भए पनि हुन्छ, छन्दमा मात्रै होइन, यहाँ जुनसुकै रचना पनि भन्न मिल्छ, कविता, गजल, मुक्तक।
हवस् हवस्
हजुर, यो साहित्यिक कार्यक्रम हो। हजुर, सुरु गर्नुहोस्।
हवस्। अन्त ठिकै छ। म प्रेम न्यौपाने प्रहर रुमतेक अन्त सिक्किमबाट छु र अन्त मेरा आदरणीय काका शिवप्रसाद न्यौपानेज्यूको रचना पञ्चचामर छन्दमा वृद्ध महिमा म लिएर आएको छु, स्वीकार्नु होला है।
हजुर
है वृद्ध महिमा पञ्चचामर। हरक घाम अल्पियो, चिरिक्क ठण्ड बल्झियो। माफ गर्नु होला, पञ्चचामर छन्द। सरक घाम अल्पियो, चिरिक्क ठण्ड बल्झियो, जुरुक्क उठ्न खोज्दा सडक ढाड सड्कियो। सरक घाम अल्पियो, चिरिक्क ठण्ड बल्झियो, जुरुक्क उठ्न खोज्दा सडक ढाड सड्कियो। बुढेसकाल निम्सरो मिरिक्क हुन्छ यो कतै भनेर मस्त खाटमा सुतिरहन्छु ग्रस्त भई। बिहान सूर्य झुल्कँदा उठेर स्नान गर्दछु, दबाही खाद्य बेसरी सुतेर पार ताप्दछु। बेलुकी सूर्य डुब्दा फुकेर अग्नि सेक्दछु, बजाही सात चापती सुतेर घुर्र घुर्दछु। बेलुकी सूर्य डुब्दा फुकेर अग्नि सेक्दछु, बजाही सात चापती सुतेर घुर्र घुर्दछु। हवस्, यति नै थियो, छोटो थियो है। अन्त यति नै मैले कपी गर्न पाएँ।
हुन्छ
एकदम आभार प्रकट गर्दछु म जोडिन पाएँ।
हुन्छ, हस्, हुन्छ, यहाँलाई हार्दिक धन्यवाद। टाढा रहेर पनि सगरमाथाको आवाजलाई चाहिँ माया गरेर हेरिदिनु भयो, कार्यक्रममा उपस्थित भएर यहाँ रचना सुनाइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद। हुन्छ, हामी छुट्यौँ है त दाजु।
अनि जाँदा जाँदै तपाईँको शुभ नाम पनि जानिराख्न पाएदेखि मलाई भविष्यमा पनि सजिलो पर्थ्यो।
हस्। हजुर, हजुरले चाहिँ उहाँले चाहिँ नाम सोध्दै हुनुहुन्थ्यो। मेरो नाम लिली अधिकारी, कार्यक्रम सगरमाथाको आवाज। चैतन्य भाइले चाहिँ सुन्दैछु भन्नुभएको रहेछ, आहा पञ्चचामर भनेर। भाइको कविता अघि पढ्न खोज्दा खोज्दै चाहिँ सल्लै बगेर गइहाल्यो। मिठो कविता थियो। आज मेरो स्वर त त्यति भएको छैन, फेरि नै उड्ने हो कि जाने हो भन्ने हुन्छ फेरि।
बाटो बन्द भयो चलेर पहिरो चल्दैछ आँधी हुरी, रोयो खेत खुबै भयो अदमरो फल्दैन केही कठै। चैते साठ चिसो चिसो बगर झैँ भत्किन्छ विश्वास के, प्रेमीका मनमा बसी हृदयले के बाँच्छ खै जिन्दगी। व्याधिले घरमा सिकेस्त सबको बेहाल बेहाल छ, गोडाको उपचार हुन्छ शिरमा नेतृत्व धिक्कार छ। उल्टो मार्ग हिँडे कठै हिँडिरहे समृद्धि भेटिन्छ के, प्रेमीका मनमा बसी हृदयले के बाँच्छ खै जिन्दगी। सेतो फेरि सेतो रङ छ भन्छ जौसले, कालो म कहाँ काल छ, कोदाले खुकुरी कुटो र हँसिया चिन्दै। चिराग भाइको कवितालाई चाहिँ मैले पुरा गर्नै सक्दिनँ कि जस्तो लागिसक्यो भाइ, सकिनँ भने माफ गर्नुहोला। चिन्दैन क्या सान छ। यति नै गरेँ भाइ, माफ गर्नुहोला। सगरमाथा नमन सम्पूर्णमा म सुमित्रा सुमी भन्नुभएको रहेछ। बहिनीलाई हार्दिक स्वागत छ। बहिनीको कार्यक्रम मैले सञ्चालन गरिरहेकी छु, कस्तो मानिरहनु भएको छ, हेरिरहनु भएको रहेछ। नमस्कार। ल, यहाँलाई पनि जोड्न सफल भएँ।
हार्दिक
हजुर, ल,
हार्दिक हार्दिक
हजुर, यहाँले पनि आफ्नो परिचय सँगसँगै आफ्नो रचना सुनाउनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद। म रामचन्द्र शर्मा बागलुङदेखि।
हजुर,
मैले आज यो ढाँट भन्ने कविता म आफैले ढाँटेको छु, धेरै कुरो ढाँटेको छु, यही कविता भन्छु। म आफै ढाँट मान्छे, यसरी सुरु हुन्छ।
हुन्छ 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 हुन्छ, सुनाउनु।
लिलीजी।
हजुर।
सपनामा सधैँ देख्छु देश रोइरहेछ रे। लिलीजी। सपनामा सधैँ देख्छु देश रोइरहेछ रे, लुकेर खान पल्केको बानी मेरो छँदैछ रे, लुकेर खान पल्केको बानी मेरो छँदैछ रे।
आहा
सुटमा बुटमा ढाँटे धेर थोर सबैतिर, नदी नाला सबै ढाँटे हेर्दैछु बालुवातिर, नदी नाला सधैँ ढाँटे हेर्दैछु बालुवातिर। ढाँटे चुनावमा मैले ढाँटे मन्दिरभित्र नै, गर्दैछु ढाँटको खेती ढाँटे मेरो चरित्र नै, गर्दैछु ढाँटको खेती ढाँटे मेरो चरित्र नै।
आहा
सत्तामा पुग्नका लागि खेले रगतको रङ, सत्तामा पुग्नका लागि खेले रगतको रङ, स्वार्थी हुँ स्वार्थमा खेल्छु पछि लाग्नु सबैजना, स्वार्थी हुँ स्वार्थमा खेल्छु पछि लाग्नु सबैजना। गण्डक बाँधको स्वार्थ महाकाली चिरा चिरा, गण्डक बाँधको स्वार्थ महाकाली चिरा चिरा, कोशीका तटमा ढाँटे यमसिसी सबैतिर, कोशीका तटमा ढाँटे यमसिसी सबैतिर। जात जाति सबै फाँडी गर्दैछु रे म ताण्डव, आफैलाई सदा ढाँट्ने
के म हुला र मानव, आफैलाई सदा ढाँट्ने के म हुला र मानव। अब पालो हिमालयको बेची खाने छरे मन, अब पालो हिमालयको बेची खाने छरे मन। दात्री राष्ट्र दिलैदेखि खोजिरहेछु मनै मन, दात्री राष्ट्र दिलैदेखि खोजिरहेछु मनै मन। ढाँट्न मिल्ने सबै ढाँटे छर्लङ्ग छ सबैतिर, ढाँट्न मिल्ने सबै ढाँटे छर्लङ्ग छ सबैतिर। छलेर ढाँट्नुको मजा भोगिरहेछु म आखिर, छलेर ढाँट्नुको मजा भोगिरहेछु म आखिर। ढाँटिन रे भन्ने मैले अर्काले छन ढाँट्दछ, ढाँटिन रे भने मैले अर्काले छन ढाँट्दछ। ढाँट्नका लागि नै मान्छे लिएर अघि बढ्दछ, ढाँट्नका लागि नै मान्छे लिएर अघि बढ्दछ। बालुवाटारमा ढाँटे ढाँटे उद्योगमा सधैँ, बालुवाटारमा ढाँटे ढाँटे उद्योगमा सधैँ। ढाँट्न मिल्ने सबै ठाउँ बाँकी छैन यता कतै, ढाँट्न मिल्ने सबै ठाउँ बाँकी छैन यता कतै। जनता बन्दछन् भेडा छैन दिल दिमाग नै, जनता बन्दछन् भेडा छैन दिल दिमाग नै। हरियो घाँसमा हिँड्ने मेरो छरे समाज नै, हरियो घाँसमा हिँड्ने मेरो छरे समाजमै। चेतना शून्यको देश देश भन्छन् विदेशमा, चेतना शून्यको देश देश भन्छन् विदेशमा। कहिले आउने होला चेत बुद्धि विवेकमा, कहिले आउने होला चेत बुद्धि विवेकमा, कहिले आउने होला चेत बुद्धि विवेकमा। मैले त यस्तो भने। हार्दिक नमन।
मिठो रहेछ। आहा, यस्तो मिठो व्यङ्ग्यात्मक रचना लिएर आउनुभयो, यस्तो मिठो स्वरमा सुनाउनु भयो, यहाँलाई हार्दिक धन्यवाद। र यसरी सधैँ सधैँ यस कार्यक्रमलाई माया गरिदिनु भएको छ, गर्नु पनि भएको छ र गरिरहनु हुनेछ भन्ने आशाका साथै हामी छुटौँ है त। यहाँ थुप्रै रचनाहरू आइरहेका छन्, के अरे कमेन्टहरू आइरहेका छन्। मिठो सम्झना भाइ भन्नुभएको छ सुमित्रा सुमी बहिनीले। अनि कुशल प्रस्तोता आदरणीय लिली अधिकारी दिदी लगायत कार्यक्रममा नियालेर बस्नुहुने सम्पूर्णमा कलमकार जनहरूमा सबै सबैमा नमस्कार भनेर सुमित्राले चाहिँ भनिरहनु भएको रहेछ। सुमीलाई चाहिँ धेरै माया, मिठो सम्झना अनि साथै अनि कार्यक्रम नियालेर बस्नुभएको रहेछ। कविता पनि पठाइदिनु भएको रहेछ राजेश राजको चाहिँ, म पक्का पनि हेर्नेछु। सुमित्रा सुमीले चाहिँ आहा आहा कति मिठो व्यङ्ग्य दाजु भनेर भन्नुभएको छ हजुरलाई। कविता निकै मिठो कविता भन्नुभएको छ। अनि बासु गौतमले चाहिँ आहा भनेर भन्नुभएको छ। प्राञ्जल लम्सलले आहा कति मिठो साहित्य समाजको दर्पण हो है भन्नुभएको छ। अनि हेमराज अधिकारीले चाहिँ नमन समग्रमा मनमुटुहरूमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा स्वागत छ। निर्मला अर्यालले मिठो रामचन्द्र दाजु भन्नुभएको छ। नारायण प्रसाद जोशीले चाहिँ आहै भन्नुभएको छ। र त्यस्तै सुनाखरीले चाहिँ सुनाखरी निर्मला आचार्यले नमन सम्पूर्णमा भन्नुभएको रहेछ। नमन। निर्मला अर्यालले आहा मिठो दाजु भनेर चाहिँ यहाँ भनिरहनु भएको रहेछ। हुन्छ, हामी छुटौँ है त अब। हुन्छ, अर्को कार्यक्रममा फेरि भेटिने।
हस् ल, जोडिदिनु भयो, खुसी लाग्यो, मेरो भावना राख्ने अवसर मिल्यो, यसका लागि मरिमरि धन्यवाद। जय साहित्य।
हस्, जय साहित्य। म विदेश भाष्य राजेश राज गर्तौला दादाले चाहिँ पठाउनु भएको यो रचना म विदेश भाष्य गजल अनि मुक्तक र कविता पनि उहाँका निकै राम्रा र मिठा। थाहा छ महोदय, थाहा छ महोदय, जब मैले आफ्नै पौरखी हातहरूको उचित मूल्य पाइन, जब मैले राम्रो गर्दा पनि कुनै सद्भाव पाइन, जब मैले सत्य बोल्दा पनि झुटोको पदवी पाएँ, जब मैले गलतलाई गलत भन्दा गलहत्तिनु पर्यो, तब म विदेश भाँसिएँ। थाहा छ महोदय, जब तिम्रा जालझेलसँग मेरो केही लागेन, थाहा छ महोदय, जब मैले मेरा सर्टिफिकेटको कदर पाइन, जब मैले जागिरको लागि चाप्लुसी गर्न जानिन, जब मैले काम पाउनलाई घुस खुवाउन सकिन, जब मैले आफू अगाडि बढ्न कसैलाई रिझाउन सकिन, तब म विदेश भाँसिएँ। थाहा छ महोदय, थाहा छ महोदय, जब मेरो काँधमा परिवारको जिम्मेवारी आयो, जब आफ्नै सन्तानको लालन पालन गर्न सकस पर्यो, जब मैले छर छिमेकीसँग हात पसार्नु पर्यो, जब मैले मर्ने कि गर्ने दोसाँधमा पुग्नु पर्यो, तब म विदेश भाँसिएँ। थाहा छ महोदय, जब तिम्रा जालझेलसँग मेरो केही लागेन, जब तिम्रा कुटिल योजनासँग लड्न सकिन, जब तिम्रा चिप्ला कुराहरूको अर्थ बुझिन, जब तिम्रा झोलेहरूसँग म भिन्न सकिन, तब म विदेश भाँसिएँ, तब म विदेश भाँसिएँ। यो धेरैको समस्यालाई यहाँ उजागर गरेर लेख्नुहुने आदरणीय स्रष्टा दाजु राजेश राज गर्तौलालाई हार्दिक धन्यवाद। र यो कार्यक्रममा हामीलाई यसरी पठाएर सहयोग गर्नुहुने सुमित्रा सुमी बहिनीलाई हृदयदेखि नै हार्दिक धन्यवाद। अनि मिठो कविता दिदी भनेर सुमित्रा बहिनी भन्दै हुनुहुन्छ, धन्यवाद बहिनी। मिठो वाचन भनेर भन्नुभएको छ, हार्दिक धन्यवाद। हामी चाहिँ एक घन्टाको बसाइ हामीले सकिसकेका छौँ र यसरी हामी एक घन्टाको बसाइ सकिसकेपछि अब कार्यक्रमलाई पनि धेरै लामो नबनाऊ जस्तो लाग्छ, किनभने यो चिसो मौसम छ। चिसो मौसममा हामीले एक घन्टा बिताइसकेका छौँ। साहित्यमा हामी अर्को शुक्रबार अवश्य पनि यहाँहरूमाझ भेटिनेछौँ र यहाँहरूको माया ममताका साथ हामी अर्को शुक्रबार पनि फेरि यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउँदै कार्यक्रममा रचनाहरू सुन्दै सुनाउँदै गर्नेछौँ। र आज यहाँ यस कार्यक्रममा उपस्थित भएर आफ्ना रचनाहरू सुनाउनुहुने र प्रतिक्रियाहरू जनाउनुहुने र यहाँ रचना पठाउनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै म यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हार्दिक धन्यवाद। जय साहित्य, हार्दिक नमन।